नमस्कार साथीहरू, आज तपाईहरुलाई हामी फ्रिजको तल्लोपट्टि रहेको भाग चाहिँ किन खिया लाग्छ र अधिकांशको ढोकाहरू चाहिँ भत्केको हुन्छ, खिया लागेर किन त्यस्तो हुन्छ भनेर हामी जानकारी दिन गइरहेका छौँ। यो फ्रिज छ, यो फ्रिजको तल्लोपट्टिको भागमा चाहिँ खिया लागेर यस्तो भइरहेछ। हेर्नुहोस् त, तपाईलाई यस्तो किन हुन्छ भनेर आज हामी जानकारी दिन्छौँ। सबैभन्दा सुरुमा त यो फ्रिजको माथिल्लोपट्टिको भागमा चाहिँ आइस जम्ने गर्छ। यो आइस चाहिँ तपाईको लाइन गयो फ्रिज, यदि तपाईलाई धेरै आइस भयो भने डिफ्रोस्ट स्विच थिचिसके पछाडि त्यो आइस पग्लेर चाहिँ मुनिपट्टि यो ट्रेमा चाहिँ पानी हुन्छ। तपाईलाई यो ट्रेमा पानी बन्छ। पानी बनिसके पछाडि तपाईलाई फ्रिजको तल्लोपट्टिको भागमा यहाँनिर पर यस्तो लगाएको हुन्छ, तपाईलाई यो लगाएको हुन्छ। यो वस्तु चाहिँ तपाईले बिस्तारो यसलाई निकाल्नुपर्ने हुन्छ। तपाईले यसरी तानेर चाहिँ यो तानिसके पछाडि यो भित्रको प्वाललाई चाहिँ सफा गरिदिनु भयो, कुनै सिन्काले वा तारले थिचेर चाहिँ सफा गरिदिनु भयो भने यो पानी आइस पग्लिसकेको पानी चाहिँ भित्र झर्न पाउँदैन र बाहिर जान्छ। र यसलाई लाउँदाखेरि तपाईले यसरी थिचेर फेरि लाउन सक्नुहुनेछ। र यसरी बाहिर गइसके पछाडि अब यो फ्रिजको पानी चाहिँ बाहिर आउन पाउँदैन। पानी बाहिर आउन नपाइसके पछाडि अब यो धेरै समय अवधिसम्म चाहिँ टिक्छ र तपाईहरुको यस्तो समस्या चाहिँ आउँदैन। साथै तपाईहरुले फ्रिजलाई राख्दाखेरि जहिले पनि हल्का अगाडिपट्टि चाहिँ माथिपट्टिको भाग बनाएर यसरी मुनि केही राखेर चाहिँ तपाईले कोल्टे टाइपमा फ्रिज राख्नुहोला। किन हुँदा भन्दाखेरि यसरी तपाईले फ्रिज राख्नुभयो भने चाँडै नै खिया नआउने समस्या हैन, चाँडै खिया आउने समस्या तपाईको समाधान भएर जान्छ। साथै तपाईको यो ढोकाको यहाँ रबर चुम्बक म्याग्नेट हुन्छ, यो म्याग्नेटमा पनि चाँडै नै समस्या आउँदैन।